दमन गर्ने, मनलाई वशमा राख्ने काम गरोस्। अस्तेयम चोरी नगर्ने, मन कर्म वचनले कुनै प्रकारको चोरी नगर्ने। जिउ चोर, घिउ चोर, बिउ चोर, सबै प्रकारका चोर चोर हुन्। त्यस कारणले आफ्नो काम चोर, दाम चोर, खाम चोर, नाम चोर, यी धेरै प्रकारका चोर हुन्छन्। कुनै प्रकारको चोर नहोस्, चोरी नहोस्, त्यो धर्म हो। चोरी गर्ने अधर्म हो, चोरी गराउने अधर्म हो। अस्तेयम शौचम इन्द्रिय निग्रह। शौचम भनेको पवित्रता, शौचालय टाढा हुनुपर्छ, शौच हुनुपर्छ, पवित्र हुनुपर्छ। अशौच भनेको अपवित्रता, अपवित्रताले पातक हुन्छ, अधर्म हुन्छ, धर्म हुँदैन। शौच भएपछि धर्म हुन्छ। त्यस कारणले शौचम इन्द्रिय निग्रह, इन्द्रियहरूलाई टाढा गरिदियो भने त्यो जथा लथा लिङ्ग देशे भता भुङ्ग चाला, जता जता भत्क्यो उतै उतै जाला भने जस्तो यो लथालिङ्ग भताभुङ्ग गर्ने चाला राम्रो होइन, त्यो चालालाई छोडिदिनु पर्छ र लथालिङ्ग भताभुङ्ग गर्ने चालालाई बन्द गर्ने। यो बेत्रावती क्षेत्रले कोटी होमले, पवित्र कोटी होमले सबैलाई पवित्र आचार विचार आहार विहार चरित्र भएको मान्छे मानव बनाओस्। शौचम पवित्रता गर्ने, इन्द्रिय निग्रह, 10 प्रकारका इन्द्रियहरू, कर्मेन्द्रिय 5, ज्ञानेन्द्रिय 5, 10 प्रकारका इन्द्रियहरूलाई वशमा राख्ने, छाडा नगर्ने, चोरी नगर्ने, कुनै प्रकारको विथिति नगर्ने, मुखलाई छाडा नगर्ने, मुख छाडा गरेन भने झगडा हुन्न, आँखा कान इत्यादि छाडा नगर्ने, त्यो भएन भने झगडा हुँदैन। र मन बुद्धि छाडा गर्यो भने त्यसले पनि पातक लाग्छ, त्यस कारणले त्यो पापी हुन्छ। 10 प्रकारका कर्मेन्द्रिय र ज्ञानेन्द्रियलाई वशमा राखेर हामीले कुनै पनि काम गर्नुपर्छ, त्यो धर्म हो। दसैँ प्रकारका इन्द्रिय 10 घोडा 10 दिशामा छाडा गरिदियो भने त्यो पातक हुन्छ, त्यो पापले धर्म हुँदैन। मैले धर्म गरेँ, म धर्मात्मा भन्ने स्वाङ गर्दैमा कुनै धर्मात्मा हुन सक्दैन। जसका इन्द्रियबाट, जसका कुनै प्रकारका अङ्गबाट पातक हुँदैन, त्यो हुन्छ धर्मात्मा। धीर विद्या सत्यम अक्रोधो दया दशकम धर्म लक्षणम। धीर भनेको बुद्धि, यो जो नः प्रचोदयात्, हाम्रा बुद्धिहरूलाई भगवानले प्रचोदयात् सुमार्गमा लाउन्। धर्म अर्थ काम मोक्ष चार प्रकारका चार पुरुषार्थ उपार्जन गर्ने काममा लगाउन्, कुमार्गमा नलाउन् भनेर हामीले हाम्रा इन्द्रियहरूलाई वशमा राख्नुपर्छ र अन्तःकरणलाई वशमा राख्नुपर्छ। मन बुद्धि चित्त चैतन्य अहंकार अन्तःकरणलाई वशमा राख्नुपर्छ। त्यो हुन्छ धी बुद्धि। धीर धारणावती मेधा, धारणाशील बुद्धिलाई धी भनिन्छ। जन्म जन्मान्तरका कुरा याद राख्ने, कहिले पनि कुनै कुरा नबिर्सने, एक पटक देखे सुनेको कुरा जन्म जन्मान्तर याद राख्ने। उपस्थिता प्राक्तन जन्म विद्या, पूर्व जन्मका विद्याहरू यहाँ उपस्थित हुन्छन्, यहाँका विद्याहरू भविष्य जन्ममा उपस्थित हुन्छन्। जन्म जन्मान्तर हाम्रो सुध्रन्छ, हाम्रो कल्याण हुन्छ। त्यस कारणले धीर बुद्धि पनि ठिक हुनु पर्यो। त्यसैले गायत्रीले भन्छ यो त्यो न प्रचोदयात्। यो गायत्रीको उपासना गर्ने हामीहरूले यो बुद्धिलाई ठिक राख्नुपर्छ, बुद्धिलाई पवित्र राख्नुपर्छ, बुद्धिलाई शाश्वत र बुद्धिलाई शान्त राख्नुपर्छ। जाँड रक्सी खानेको बुद्धि बिग्रन्छ, मासु खानेको माछा खानेको बुद्धि बिग्रन्छ, अर्काको हरामखोर अर्काको कमाई खानेको बुद्धि बिग्रन्छ, चोरीको धन खानेको बुद्धि बिग्रन्छ, जालीको धन खानेको बुद्धि बिग्रन्छ, कुनै प्रकारको हरामखोरीको कमिसन खानेको बुद्धि बिग्रन्छ। त्यस कारणले आफ्नो कमाई खानुपर्छ, अर्काको हराम खाने काम नगर्ने। हरामखोरको काम, हरामखोरको यो देश छैन, ऊ देश छैन, कुनै लोक छैन, यो लोक वो लोक सबै लोक अन्धकारमा जान्छन्। त्यस कारणले हामीले शुभ कर्म गर्ने, सुमार्गमा हिँड्ने, सुमार्गमा बुद्धिलाई लगाउने।
अरू कुनै प्रकारका उल्टा काममा नलाउने। यो गर्ने काम यहाँका चरित्रले, यहाँका शिक्षा दीक्षाले, यहाँका उपदेशले, ज्ञानले, यहाँका कथा प्रवचनले, यहाँका आचार विचारले गर्ने हो। त्यस कारणले हाम्रो आचार पवित्र होस्। आचार पूतम पवन सुसेवे, पवन सुसेवे। आचार पवित्र छ भने पवनले, वायुले पनि सेवा गर्छ, वायु पुत्रले पनि सेवा गर्छ। आचार पवित्र छैन, विचार पवित्र छैन भने त्यसको अधोगति, त्यसको पतन यसै जन्ममा हुन्छ, टाढा जानु पर्दैन। यह धीर विद्या, अनि विद्या हुनुपर्छ, विद्या पढ्नुपर्छ, विद्या पढाउनुपर्छ। विद्या भनेको ज्ञान हो। विद्या ज्ञानम निगद्यते, वेदो विद्या निगद्यते। वेदलाई विद्या भनिएको छ, विद्यालाई ज्ञान भनिएको छ। ज्ञानले हाम्रो कल्याण गर्छ, अर्काको कल्याण गर्छ। ओम यो धियो यो नः प्रचोदयात् भने जस्तै यो सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हामी विद्या पढ्ने, विद्या पढाउने, विद्या पढ्ने विद्यार्थीहरू, विद्या पढाउने मास्टरहरू, गुरुहरू दुवैको कल्याण, माता पिता सहित समस्त सन्तानको कल्याण, राजा प्रजा सहित समस्त कर्मचारीको कल्याण गर्ने काम यो विद्याले गरोस्। जुन विद्याले हाम्रो देश राष्ट्र चलेको छ, जुन विद्याले हाम्रो परिवार चलेको छ, जुन विद्याले हाम्रो लोकयात्रा सुखमय चलेको छ, त्यो हाम्रो विद्या सहना भवतु, साथै हामी दुवै वर्गको रक्षा गरोस्। सहनौ भुनक्तु, साथै हामी दुवैको आहार विहार, आचार विचार, भोजन भजन सबै सुरक्षित राखोस्। कुनै प्रकारले हाम्रो परस्पर कटुता नहोस्, दुःख नहोस्, अभाव नहोस्, सद्भाव होस्, सबै प्रकारको सबै कुरा सुलभ होस्। पराधीन सुख सपनेहु नहीं, कर विचार देखहु मन माही। पराधीनम चेतः, सम्पूर्ण पराधीन दुःखदायक हो, त्यस कारणले स्वाधीन होस्। स्वाधीन वस्तुले हामीलाई सुख दिन्छ। अनि सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै, हामी ओजस्वी, वीर्यशाली, बलशाली, शक्तिशाली बनौँ। साथै एउटा कमजोर होइन, विद्यार्थी वर्ग, अध्यापक वर्ग, मजदुर वर्ग, सेठ वर्ग, धनी वर्ग, गरिब वर्ग, साना वर्ग, ठुला वर्ग, बाल वृद्ध, नर नारी समस्त सबै बलवान हुनुपर्छ, ओजस्वी हुनुपर्छ, समकक्ष हुनुपर्छ। कुनै प्रकारले कुनै निम्न नहोस्, न्यून नहोस्। यो हाम्रो धर्म, यो धर्मको लागि हामीले यो कोटी होम गरेको। कोटी होम रोटी होमका लागि होइन। एक छाक रोटी खाएर हामीले एक छाकको रोटी होम गर्ने, अरूले पनि रक्सी नखाने, जाँड नखाने, दारू नखाने, मारू नखाने, कुनै प्रकारको हरामखोरी नगर्ने, सात्विक आहार विहार। 5 मुठीको अन्नले एकजनाको पेट भरिन्छ भने 5 पाथीको रक्सी खाएर पनि भरिन्न, तैपनि त्यसको भुँडी फुट्छ, बङ्गुर फुटे जस्तो फुट्छ र त्यसको गोप्यता पनि फुट्छ, देशको नाश हुन्छ। त्यस कारणले यो मद्यपान गर्ने काम, हरामखोरी गर्ने काम, चोरी गर्ने काम कसैले पनि नगरोस्। धीर विद्या, त्यो हल्ला गर्छ परको को मान्छे, त्यो हल्ला गर्ने सभाको भङ्ग गर्ने मान्छे हो। त्यो कुरा पछि यहाँ आएर गरे हुन्छ, यसमा आएर त्यस्तै गरे हुन्छ, पालो आउँछ, सबैको बोल्ने पालो आउँछ। यहाँको हल्लाले यहाँ पनि हल्लाउँछ। हो, फुटबन्दी हो, लुटबन्दी हो। सभामा अर्को भङ्ग गर्ने काम फुटले हुन्छ, त्यो फुटबन्दी गर्ने काम सभ्य सभामा हुँदैन। बुद्धका सभामा लाखौं मानिस बस्थे, त्यहाँ कस्तो कुनै पनि त्यस्तो गुटबन्दी फुटबन्दी गर्ने कुनै पनि त्यस्तो चोट्टा मान्छे आउँदैन थियो। लाखौं मान्छे हुन्थे अशोकका सभामा, त्यहाँ पनि त्यस्तो जान्न थियो। लाखौं मानिस हुन्थे पृथ्वी नारायणका सभामा, त्यहाँ पनि त्यस्तो फुटबन्दी गुटबन्दी गर्ने कुनै पनि चोट्टा जान्न थियो। जसले राष्ट्रको निर्माण गर्यो, राष्ट्रपिता बन्यो। आज 366 टुक्रा जोडेर जसले एक महान राष्ट्र बनायो, त्यो राष्ट्रिय एकताले, त्यो शक्तिले चन्द्र सूर्यको झन्डा अटल छ र अरूको पनि अटल राखेको छ। 9 कोटी गोर्खाले आज विश्वका ठुल्ठुला राष्ट्रहरूको रक्षा गरेका छन्। भारतका 31 टुक्रालाई जोडेर एक गरेका छन्। राष्ट्रिय एकता, अखण्डता भन्ने कुरा जहाँ बाँचेको छ, गोर्खाका खुकुरीले राखेको छ। शस्त्रेण रक्षिते राष्ट्रे शास्त्र चिन्ता प्रवर्तते। शस्त्रद्वारा सुरक्षित राष्ट्रमा मात्र शास्त्रको चिन्ता हुन्छ, नत्र अरूको शास्त्रका ठाउँमा शस्त्र शास्त्र चिन्ता नभइकन शस्त्र चिन्ता, अस्त्र शस्त्र बनाउने, अस्त्र शस्त्रको होडबाजी चलाउने र त्यसले मारकाट गर्ने, सारा संसार अशान्त गर्ने। सद्दाम हुसेन, बुस, रुस, एकातिर रुस, एकातिर बुस, एकातिर सद्दाम, एकातिर उद्दाम गरेर संसारलाई त्राही त्राही मचाउने काम गर्छन्। जहाँ धर्म हुन्छ, ज्ञान हुन्छ, विद्या हुन्छ, त्यो ठाउँमा त्यस्तो हुँदैन। त्यस कारणले हामीहरूले बेत्रावतीमा यो पवित्र काम गर्ने, शिव शान्ति गर्ने, शिवका दरबारमा जस्तो शान्ति छ त्यस्तो गर्ने, धीर विद्या, बुद्धि होस्, विद्या होस्, पराविद्या अपराविद्या, अङ्गानि वेदाश्चत्वारो मीमांसा न्याय विस्तरः पुराणम धर्मशास्त्रम च विद्या एता चतुर्दश। 14 विद्या छन्। 14 विद्याका साथमा उपवेदै चतुर्भिश्च विद्या अष्टादश स्मृतः। उपवेद, आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद, विश्वकर्म शिल्पवेद, चारवटा उपवेद मिलेपछि 18 विद्या हुन्छन्। अष्टादश विद्याका अधिष्ठात्री देवतालाई सरस्वती भनिन्छ। अष्टादश विद्या पढ्ने बुद्धिलाई गणेश भनिन्छ। श्री गणेशाय नमः, श्री सरस्वती नमः भन्ने हिन्दू जातिले सबैको कल्याण गर्ने काम मात्र गर्छ, त्यसले कुनै सानोतिनो चान्चुने काम गर्दैन। त्यस्तै महान कार्य गर्नका लागि यो कोटी होम यहाँ जुटेको छ। यसलाई फुटाउने काम कुनै कसैले पनि नगरोस्। यसलाई जुटाउने काम, यसद्वारा राष्ट्रलाई जुटाउने काम, राष्ट्रका 4 जात 36 वर्णका सम्पूर्ण गेडा मुठा जोडेर एउटै मोतीको माला बनाउने काम गरोस्। मेचीदेखि महाकाली कालीसम्मका 36,000 गाउँमा एकता स्थापित गरोस्। यो एकताले भारतका 7 लाख गाउँमा एकता गरोस्। त्यसले विश्वका 6 अरब मानिसहरूमा एकता गरोस् अनि विश्व शान्ति हुन्छ। त्यो विश्व शान्ति गर्ने काम शिवका दरबारबाट हुन्छ। शिव शान्ति आउँछ। शिवको दरबार गोसाई कुण्ड हो। गोसाई कुण्ड शिवको दरबार। एकातिर पार्वतीको सिंह बसेको, एकातिर शिवको बसाहा गोरु, धर्मरूपो वृष स्वयं, त्याग तपस्या, दान पुण्य, दान धर्म, यो धर्मरूप एकातिर वृक्ष बसेको छ, एकातिर अनुशासन रूप सिंह बसेको छ। दुईमा कुनै प्रकारको झगडा छैन। एकातिर कुमारको मयूर बसेको छ। मयूर भन्नाले हिमालमा डाँफे भन्छन्, तलकाले मुजुर भन्छन्। त्यो डाँफे एकातिर छ, एकातिर शिवका वाहन, शिवका गहना, शिवका गहना नाग बसेका छन्। नागको, सर्पको र मुजुरको कुनै झगडा छैन। एकातिर हंस बसेको छ सरस्वतीको, अर्कातिर मुसो बसेको छ गणेशको। कसैको झगडा तगडा छैन, कसैदेखि कसैलाई रिस डाह, कसैदेखि कसैलाई त्रास भय छैन। त्यस्तो प्रकारको परिवार जहाँ रहन्छ त्यो ठाउँमा शिव शान्ति हुन्छ र शिव शान्तिमा कहिले पनि गफलत हुँदैन, कहिले पनि प्रमाद हुँदैन, उपेक्षा हुँदैन। शिव शान्तिमा यस्य ज्ञानमयम तपः, जहाँ ज्ञानमय तपस्या हुन्छ, जहाँ शिवमय शान्ति हुन्छ, शान्तिमय शिव हुन्छ।
त्यो शिवलोकमा, शिवलोकको हिमालय, त्यो शिवलोक यो हिमालमा, यो गोसाइकुण्डमा, यो रसुवामा, यो बेत्रावती क्षेत्रमा, यो भैरवीको प्रवृत्ते भैरवी चक्रे सर्वे वर्णा द्विजातयः भन्ने यो सम्पूर्ण मानिसहरूलाई धर्मात्मा बनाउने, ज्ञानी बनाउने, अनुशासित बनाउने भैरवी देवीका चक्रमा, चक्रवर्ती राजधानी भैरवी क्षेत्रमा यहाँ कुनै प्रकारको पनि अशान्ति र कुनै प्रकारको अभाव हुन सक्दैन। यो कुरा सबैले जानेर यहाँ आउने गर्छन्। प्रतिवर्ष यात्रामा देश विदेशका हिप्पीहरू पनि यहाँ आउँछन्। किन आउँछन्? यहाँ केही छ, यहाँ अशान्ति छैन, असन्तोष छैन, अभाव छैन, सबै शान्त छन्, सबै सुखी छन्। धन होस् नहोस्, धान होस् नहोस्, कुनै प्रकारको पनि बाहिरको भौतिक पदार्थ होस् नहोस्, तर यहाँ शान्ति छ, सुख शान्ति छ। हामी चन्द्रलोक पुगेर पनि 10 गुणा अधिक लाभ हुने चन्द्रलोकमा पुगेर पनि हामी शान्त छैनौँ, हामी अशान्तिमा भौतारिएका छौँ। यहाँ शान्ति छ, यो शान्ति हामीले पनि पाऊँ भनेर हिप्पीहरू पनि गोसाइकुण्ड जान्छन्। हिप्पी जानको अर्थ हो हाम्रो त्यो शिव शान्ति, शाश्वत शान्ति प्राप्त गर्नका लागि। हामी त्यो ठाउँमा आएर पनि अज्ञानी र अशान्त हुन्छौँ भने हामीले विश्वलाई के को शान्ति दिने, कसरी हामी शान्त हुने, कसरी शान्ति दिने, कसरी शान्ति अरूबाट लिने, कसरी हामीहरूले यो शान्तिको आदान र प्रदान गर्ने। त्यस कारणले हामी सबै शान्त भएर यहाँको सदुपयोग गरौँ। यो भूमि चिनौँ, यो धरती चिनौँ, यो माटो चिनौँ, यो बाटो चिनौँ र यो बाटो र माटो चिनेर यहाँ ढुङ्गाको आड माटो, माटाको आड ढुङ्गो गरेर बाटो बनाऊ अनि आउनेहरूलाई शान्ति दिउँ, शान्त गरौँ। यो हुँदै रहोस्। 2-4 दिन मलाई छुट्टी दिनुहोस्, म बाहिर गएर यही शिव शान्ति, गोसाइकुण्डको यो शिव शान्ति लिएर भैरवीको यो चक्रवर्ती सूर्यात् ब्रह्म प्रपौत्रान् मनुरथ भगवान् जन्म लेभे ततो भूत इक्ष्वाकु चक्रवर्ती नृपतिरपि ततः श्रीविकुक्षिर्बभूव जातोऽस्मादसमञ्जसो नरपतिस्तस्मादभूदंशुमान् सश्रीमन्तमजी जनन् नरवरो भूपं दिलीपाह्वयं भूपालाच्च दिलीपतो रघुरभूज्जातो रघोरप्यजः श्रीमत्तुङ्गरथस्ततो दशरथ पुत्रैः सपौत्रैः समं राज्योऽसावपरान् विहाय परतः श्रीमानभून्लिच्छवि स्वच्छं लिच्छवि नाम बिभ्रदपरो वंशप्रवृत्तोदयः आनकप्रथित प्रभाव महतां मान्यसुराणामपि भनेर यो भैरवी चक्रबाट जसले चक्रवर्ती राज्य 7 द्वीपमा, 7 समुद्रमा, सारा भूमण्डलमा गरेको थियो, त्यो क्षेत्रमा आएर यो बेत्रावती क्षेत्रमा कोटी होम चल्दैछ। यो क्षेत्रको महत्त्व जानेर हामीले यहाँबाट लिएर यो सुगन्धि, यो सुवासना, यो सन्देश देश र विदेशमा दिनुपर्नेछ। सबैलाई शान्त गर्नुपर्नेछ, सबैलाई शिव शान्ति दिनुपर्नेछ। 27 दिनको तपस्या हामीले 27 वर्षभन्दा बढी महत्त्वको सम्झेर सर्वत्र यो फैलाउनु पर्नेछ। शिक्षा, न्याय, यातायात र कृषि, गोरक्ष, वाणिज्य सम्पूर्ण कुरालाई शान्त गरेर सुख शान्तिमय यो देशलाई फुलाउने फलाउने काम गर्नुपर्नेछ। जस्तो अंशु वर्माले बट्टारमा दुवैतिरका कुला चलाएका थिए, जस्तो मानदेवले दुवैतिरका कुला चलाएका थिए, जस्तो पृथ्वी नारायणले दुवैतिरका बेत्रावतीका र तादीका कुला चलाएका थिए, जस्तो पछिसम्म पनि चलेको थियो, यो 100 वर्ष जति भयो दुवैतिरका कुला अलाप भएर भक्त आज हाम्रो यो सुन फलाउने बट्टारको रातो माटो आज तिल पनि नदिने, एक दुई मुठी मकै पनि नदिने भएको छ। अनि त्यो देश हुन्छ जुन देशमा परिश्रमको उद्योगको धन हुन्छ, उद्योगिनम पुरुष सिंहम उपैति लक्ष्मी। गरिब त्यो देश हुन्छ जुन ठाउँमा दारू खाने, मारू खाने, स्याङ खाने, हरामखोर, घुसखोर र अर्काको कमाई खाने, कमाई गर्ने कालु मकै खाने भालु हुन्छ, त्यो देश गरिब हुन्छ, हरिफ हुन्छ। जहाँ गरिब वहाँ हरिफ हुन्छ।
कुलो लाग्दैन, जाँगर लाग्दैन, पसिना लाग्दैन, परिश्रम हुँदैन, त्यो ठाउँमा मात्र यो दरिद्रता हुन्छ। दरिद्रताका पल्ला रेखामा लैजाने हाम्रो यो अल्छीपनाले, यो अल्छीपना हाम्रो छोडेनौँ भने यसले हामीलाई पातालमा लैजानेछ। त्यस कारणले यो अल्छीपना छोडेर रातिमा जागौँ। तस्याम जाग्रति संयमी यस्याम जाग्रति भूतानि तानि सा पश्यतो मुनेः भनेर त्यो रात्रिमा जाग्ने, दिनमा काममा लाग्ने, 3-4 घन्टा मात्र सुत्ने, 24 घन्टामा 20 घन्टा काम गर्ने, 4 घन्टा सुत्ने जसले गर्छ त्यसले आफ्नो देश पनि पाल्छ, विदेश छिमेकी देश पनि पाल्छ। जसले 24 घन्टा सुत्ने कुम्भकर्णको निद्रा लिन्छ त्यो मान्छे रावणलाई पनि पातालमा पुर्याउँछ, आफू पनि जान्छ। अनि रामलाई शरण लिने, रावणलाई छोड्ने विभीषणको राज्य हुन्छ। आज पनि विभीषणका सन्तान छन्। यो कुरा इतिहास अगाडि स्पष्ट छ। सबै कुरा सम्झेर हामीले त्यस्तै उद्योगी बन्नुपर्नेछ। पवित्र आहार विहार, आचार विचार, खान पान, रहन सहन, बोली वचन, तीनवटा जिल्ला बनेको त यो शासनको सुविधाले हो, शासनको सुविधा होस् भन्नका लागि हो 3 जिल्ला बनाएको। एउटै जिल्ला हो, एउटै जिल्लाको कर्तव्य तीनटा ढुङ्गाले 3 ढुङ्गाको चुलो बनाएर बेत्रावती क्षेत्रमा पवित्र यो यात्रा गर्ने, पवित्र भोलि पितृहरूको पिण्डदान गर्ने, अलगती परेका अकाल मरेका सबैको गतिमुक्ति तार्ने तर्ने काम गर्ने, यो तप्तकुण्ड रुद्रको बेत्रावती बेत्रगङ्गामा नुहाएर हामीले यो लोक परलोक दुवै पवित्र गर्ने काम गर्नुपर्नेछ। भोलि बिहानै उठेर कुण्ड खुल्ला गर्नु, फराकिलो गर्नुपर्नेछ। कुण्डमा जाने बाटो बनाउनु पर्नेछ। वारिपारी मैला नगर, फोहोर नगर भनेर सबैलाई सम्झाउनु पर्नेछ। लेखेर लगाएको सबै जान्दैनन्, सबै पढ्दैनन्, सबैले पढेका छैनन्। त्यस कारणले मुखले भन्नु पर्ला स्वयं सेवकहरूले वारिपारिकाले, बाटामा मैला नगर, टाढा गर, टाढा मलमूत्र गर, बाटामा नगर, घाटमा नगर, पवित्र तीर्थमा सन्ध्या गर्ने, तर्पण गर्ने र पितृहरू तार्ने, देवताहरूको पूजा गर्ने ठाउँमा मलमूत्र नगर, सुँगुर कुकुरले गरे जस्तो मलमूत्र हामी मानिसले गर्नु हुँदैन भनेर सम्झाउनु पर्नेछ। र अनि यताबाट आउनुहोस्, यताबाट जानुहोस्, यो जाने बाटो, यो आउने बाटो भनेर, जीवनको यो बाटो भनेर देखाउनु पर्नेछ। स्वयं सेवकहरूले, बालकहरूले पनि सक्छन् त्यो काम, भारी बोक्नु पर्दैन। साना बालकहरूले पनि यतातिर आउनुहोस् माताजी, यतातिरबाट आउनुहोस् पिताजी, यतातिरबाट आउनुहोस्, यतातिरबाट जानुहोस् भनेपछि बालकले भनेको हुकुम ईश्वरले पनि काट्दैन, ध्रुवले भनेको ईश्वरले काट्दैन, प्रहलादले भनेको हुकुम ईश्वरले पनि मान्यता हुन्छ, दिन्छ। त्यस कारणले साना साना बालक बालिकाहरूले होइन यताबाट हिँड्नुपर्छ, यतापट्टि जानुपर्छ, बायाँतिर जानुपर्छ, दायाँतिर आउनुपर्छ, दाहिना बाटो आउने हो, बायाँ बाटो जाने हो। हामीहरूले यो उछिन्नु पर्यो भने दाहिनातिरबाट उछिन्नुपर्छ, बायाँतिर उछिन्नु हुँदैन। दाहिनातिर उछिन्नु, बायाँतिर हिँड्नु भन्ने हाम्रो बाटो हिँड्ने नियम छ, त्यो धर्म छ। त्यस कारणले यसो गर्नुहोस् भनेर बालकहरूले पनि सम्झाएमा, बालकहरूलाई मातापिताले शिक्षा दिएका छन् भने बाटो लगाउने काम यी साना साना बालकहरूले, केटाकेटीहरूले, बटुहरूले पनि गर्छन्। त्यस्तो प्रकारको समाजको सेवा गर्ने, देशलाई स्वर्ग बनाउने काम यहाँ गर्न भनेर कोटी होम आएको हो। कोटी होम किन आयो? यो कोटी होम हरामखोर निन्दा बिहार्ने, निद्रा बिहार्ने किन आयो? खान पनि दिन्न, सुत्न पनि दिन्न भन्ने ठान्नु होला, झिझो ठान्नु होला, त्यो नठान्नु होला, त्यो होइन।
स्वर्गलाई हामीले आफ्ना चरित्रले पवित्र पार्नुपर्छ, पवित्र जान्नुपर्छ। हामी को हौँ, के हौँ, कहाँबाट आएका हौँ, हाम्रा गोत्र के हुन्, पवित्र गोत्र के हुन्, गोत्र प्रवर, शाखा प्रवर, वेद अनि वेदाङ्ग के हुन्, हाम्रा 64 प्रकारका प्रश्न र उत्तरको हामीले विचार विमर्श गर्नुपर्ने। उपनयनका दिनमा, व्रतबन्धका दिनमा, भोलिदेखि व्रतबन्ध चल्छ। 5 वर्ष माथिका कुमार कुमारीहरूको गायत्री दीक्षा व्रतबन्ध भोलिका दिनदेखि चल्छ। भोलिका दिनदेखि यहाँ स्नान पानी चल्छ। भोलिका दिनदेखि वारिपारीको यो धान्य पर्व चल्छ। भोलिका दिनदेखि नै धेनु पूजा, कामधेनुहरूको पूजाको काम चल्छ। कोटी होमको ठिक ठिक प्रारम्भ भोलि 8 गतेदेखि यहाँ यो बेत्रावती क्षेत्रको यो हाम्रो पवित्र पितृहरूको तारण तरण गर्ने, यो पिण्डदान गर्ने गया उत्तर गया क्षेत्रमा चल्नेछ। सबै यात्रीहरूले भोलि जाने, चारै दसैँ दिशामा प्रचार गर्ने, सबैलाई लिएर आउने। 27 गतेसम्म व्रतबन्ध हुनेछन्। अगति परेका, अकाल मरेका सबैको गति मुक्ति गर्ने यो प्रेत मुक्तिको यज्ञ हुनेछ। र अरू जति जति प्रकारका विषम परिस्थिति छन् तिनलाई सबैलाई सुधार्ने काम यहाँ हुनेछ। यो कामको लागि हामीहरू यहाँ जुटेको, यहाँ जुटेर हामीहरूले छुट्ने, भोलि जुट्ने अनि छुट्ने, चारैतिर जाने, एक दिन दुई दिन तिन दिन चारैतिर फैलाउने त्यो समाचार, अनि उहाँबाट लिएर आउने, 3 दिनपछि सबैलाई लिएर आएर यहाँ थपक्क बस्ने। 27 गतेसम्म हिउँदोको महिना छ, पुसको महिना छ, घरमा खेत रोप्नु छैन, गोड्नु पनि छैन, अरू कोही काम केही त्यस्तो किसिमको छैन। एक दुईजना घरमा बसेर भैँसीको दुध दुहुने, भात पकाउने, दुध भात खाने, घर कुर्ने, अरू सबैले यहाँ आएर घाट कुर्ने, घाट कुरेर धर्म कुर्ने, धर्मको रक्षा गर्ने, धर्मको शिक्षा लिने, गएर धर्म सबैलाई शिक्षा दिने अनि सबैलाई देवता बनाउने। हामी देवता रहेछौँ। भैरवी क्षेत्र देवलोक रहेछ, रसुवा क्षेत्र देवलोक रहेछ, गोसाइकुण्ड कैलाश रहेछ भन्ने हामीले सबैलाई जनाउने, जान्ने अनि यहाँ आएर त्यो दृढ गरेर यहाँ एउटा पुस्तक छापिएको छ। त्यो पुस्तकमा केही कुराहरू भ्रामक छन्, ती भ्रामक कुराको भ्रान्ति मिटाएर लगेर हामीले भ्रान्ति रहित शान्तिपूर्ण देशमा सन्देश दिनुपर्ने छ। यो कुराका लागि भोलिदेखि यहाँका आचार्य, यहाँका ब्रह्मा, यहाँका होता, उद्गाता, अध्वर्यु, प्रतिहर्ता, सदस्यपति, द्वारपाल, दिक्पाल र ऋत्विकहरू, हाम्रा सबै याज्ञिकहरू अनि अध्यक्ष सहित 64 उपसमितिका सदस्यहरूले आपसमा एक परिवार बनेर राम्रोसँग कोटी होमको सञ्चालन गर्नुहुनेछ र 2 दिन मलाई छुट्टी दिनुहुनेछ। तेस्रा दिनमा म आइपुग्नेछु। 2 दिन जसरी तसरी पनि राम्रोसँग शान्तिपूर्वक चलाउने, 3 दिनमा म आएर पनि यहाँ सेवामा सहयोग गर्नेछु, साथमा मिलेर काम गर्नेछु र यसै गरी अरू ठाउँमा पनि गर्नुपर्नेछ, सारा देशमा यसै गरी गर्नुपर्नेछ। नेपाल भारत हिन्दुस्थान हो, यो असल हिन्दुस्थान हो। नेपाल र भारत हिन्दुस्थान, भरतखण्ड भारतवर्ष, त्यसदेखि वरपरका अरू पनि देश त्यस्तै हुन्। र अनि एक दिन सारा संसार शृण्वन्तो विश्वमार्यम, सारा विश्व आर्य थियो, आर्यभन्दा अनार्य एउटा पनि थिएन। अनार्य कार्य गर्नाले, अनार्य ज्ञानले यस्तो अनार्य चाल आएको छ। त्यो अनार्य कार्यलाई हटाएर मात्सर्य मुत्सार्य विचार्य कार्य मार्या समर्यादमिदम वदन्तु भनेर सबैको समन्वय गरेर हामीले राम्रो काम गर्नुपर्नेछ। भोलि जाने, पर्सि उताको काम गर्ने, निपर्सि बेलुकासम्म यहाँ आउने काममा मलाई छुट्टी दिनुहोस्। अब भजन कीर्तन गर्नुहोस् र अहिले अरूले लेख्नुपर्ने, भन्नुपर्ने, योजना बनाउनु पर्ने, कसले के के गर्ने, भोलि बिहान आफूले के गर्न सकिन्छ, अर्कालाई अराउनु पराउनु भन्दा पनि आफूलाई यो काममा मेरो ठिक छ भनेर आफूलाई जोड दिने, आफूलाई त्यस काममा लगाउने, आफ्ना साथमा जो आउँछ स्वागतम साथी, जो आउँदैन त्यो अर्को काम गर्छ। अनेक प्रकारका कार्यहरू छन् रुचि अनुसार। रुचिनाम वैचित्र्यात् ऋजुकुटिल नाना पथजुषाम नृणाम एको गम्य त्वमसि पयसा मरणव युव। नाना प्रकारका रुचि, नाना प्रकारका मार्ग, नाना प्रकारका मार्गको गन्तव्य लक्ष्य एउटै समुद्र, एउटै सूर्यमण्डल, एउटै स्वर्ग, एउटै ईश्वर। ईश्वर एक छ, धर्म एक छ, ईश्वर दुईटा छैनन्, धर्म दुईटा छैनन्। दुईटा धर्म ठानेर कुनै भ्रान्ति नगरोस्। ईश्वर दुईटा छैनन्, ईश्वर एउटा छ। ईश्वर माता पिताको ठाउँमा एउटै छ, त्यसले सबैलाई एउटै बाटो देखाएको छ। दुई तीन बाटा बनाउने फटा हुन्। दुई एकादशी बनायो, दुईटा पूर्णे बनायो, दुईटा बाटा बनायो, दुईटा त्रिशुली बनायो, अनि दुईटा चन्द्रमा, दुईटा सूर्य बनायो, दुईटा स्वर्ग बनायो, यी सब दुईटा मोक्ष बनायो। यी सब फटाका चाल हुन्। शास्त्रले त्यो भनेको छैन, सिद्धान्तले त्यो भनेको छैन, गणितले पनि त्यो भनेको छैन। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन् भनेर यज्ञ धर्म नै प्रथम धर्म हो, अरू धर्म छैनन् भन्ने वेदले हाम्रो यज्ञ धर्म भनेको छ। अगति परेकाको गति गर्ने गया तीर्थ, यो उत्तर गया सबभन्दा उत्तम तीर्थ हो। यो तीर्थमा पिण्डदान गरेपछि अरू ठाउँमा पिण्ड दिनु पर्दैन। यो ठाउँमा तीर्थ गरेर नुहाएपछि अरू ठाउँमा नुहाउनु पर्दैन। यो ठाउँमा गएर राम्रोसँग ज्ञान अर्जन गरेपछि अर्का ठाउँमा गइरहनु पर्दैन। कुनै त्रुटि, कुनै न्यूनता, कुनै आधापन रहँदैन। यो कुरा जानेर शङ्का समाधान गरेर सबैले उपभोरे गिरीणाम सङ्गमेश नदीनाम धिया विप्रो अजायत भन्ने जो ऋषिमुनिहरूको हाम्रो चलन हो, त्यो चलन यहाँ छ, त्यो शाश्वत रहोस्। ओम शान्ति शान्ति शान्ति। अब अरू कोही केही भन्नुहुन्छ भने भन्नुहोस्, नभएदेखि मङ्गलाचरण गर्ने, भजन कीर्तन गर्ने, जय गणेश गिरिजासु भनेर गणपति मङ्गल गर्ने। एक दिन गणपतिको व्याख्या गर्नु पर्ला, एक दिन सरस्वतीको व्याख्या गर्नु पर्ला, एक दिन पञ्चदेवताहरूको व्याख्या गर्नु पर्ला, एक एक दिनमा एक एक कुराको व्याख्या गर्नु पर्ला। त्यो वेदले के भनेको छ, भेदले के भनेको छ। भेद फटाहा हो, वेद लुटाहा हो। लुटाहाले के भनेको छ, फटाहाले के भनेको छ, लुटाहा र फटाहा कुन ठाउँमा गएर जुट्छन्, यो सबै कुराको हामीले समन्वय गर्नुपर्नेछ। ओम शान्ति शान्ति शान्ति।
ज्योतिहरूलाई भएर आफ्नो काम
मूल समितिका सदस्यहरू र 64 उपसमितिका सदस्यहरू कार्यालयमा जुट्नुहोस्। कार्यालयमा जुटेर तपाईहरू आफ्ना कार्यको विभाजन गर्नुहोस्। भोलि बिहान कुन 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 कार्यमा लाग्ने, कुन दिशामा लाग्ने, कसरी के काम सम्पन्न गर्ने भन्ने चिन्तापट्टि सदस्यहरू लाग्नुहोस्। कलाकारहरू, भजन कीर्तन गर्नेहरू भजनमा लाग्नुहोस्, कीर्तनमा लाग्नुहोस्। कीर्तन भजन सबै मनलाई तन्मय गर्ने र मनलाई एकाग्र गर्ने, भगवानका साथमा आफ्ना मनको तार जोड्ने, तारसँग तार जोड्ने काम उतातिर मधुर भाषामा होस्, उग्र भाषा नहोस्। बाजाको वाद्यको भाषा पनि मधुर होस्, कण्ठध्वनि पनि मधुर होस्। तिनीहरूले सबैले उतातिर समन्वय गरून्। कार्यकर्ता सदस्यहरू यतातिर कार्यालयमा आएर।